हाम्रो अब न्युमेरिकल सिरिजको थर्ड न्युमेरिकलमा हामी इन्टर गर्दैछौँ। यो क्वेसन हामीलाई 2080 आश्विनमा सोधेको छ। यसमा क्वेसनले के भनेर भने त, find the expression of I1 and I2 and voltage across capacitor as function of time for t greater than जिरोमा भनेर भन्यो। सर्किट दियो क्वेसनले नै अलरेडी हामीलाई लुप करेन्ट I1 र I2 assign गरेर दियो। सो अब हामीले ब्रान्च करेन्ट अथवा लुप करेन्ट के एज्युम गर्ने भनेर त्यसको लागि हामीले डायग्राम हान्नु पर्यो। यो सर्किट कस्तो टाइप्सको हो भनेर एकचोटि हेरौँ है त। यहाँनिर क्यापेसिटर छ, रेजिस्टर, रेजिस्टर भनेपछि कस्तो सर्किट रहेछ? आरसी सर्किट रहेछ। कस्तो? RC circuit. And हाम्रो सोर्स हेरौँ, सोर्स is कस्तो छ त? DC excited. भनेपछि आरसी सर्किट एक्साइटेड विथ के रहेछ त हाम्रो डिसी एक्साइटेसन अथवा डिसी सोर्स भनेर पनि भन्न सक्छौँ हामीले, ठिक छ। ओके, एउटा मात्र इनर्जी स्टोरिङ एलिमेन्ट छ फेरि भन्नाले एउटा मात्र क्यापेसिटर छ, इन्डक्टर हाम्रो एब्सेन्ट छ भनेपछि यसले दिने डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ त? First order. अनि डिसी सोर्स हो भने होमोजिनियस कि नन होमोजिनियस? यसले दिने इक्वेसन भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन जान्छ। यति कुरा त हामीले बुझ्छौँ, राइट? अब यसपछि हामी सरासर हाम्रो सोल्युसनतिर लागौँ। That means first we have to draw the equivalent circuit at t greater than जिरोमा। टी ग्रेटर देन जिरोमा सर्किट ड्र गर्नको लागि हेर्दाखेरि के छ त? यो टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुन्छ भनेर यो डिरेक्सनले दिँदैछ हो। भनेपछि let's draw the equivalent circuit according to this question है। अब हाम्रो टी ग्रेटर देन जिरोमा इक्विभ्यालेन्ट सर्किट बनाउँदा यो स्विच के हुन्छ त? क्लोज हुन्छ। That is equivalent circuit at t greater than zero। यहाँसम्म ठिक छ। यति भइसकेपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ त? अप्लाई केभिएल। अब टी ग्रेटर देन जिरोमा त भनियो, तर यहाँनिर दुईवटा लुप छ नि हाम्रो, left loop and right loop छ। भनेपछि पहिला हामी लेफ्ट लुपबाट स्टार्ट गरौँ भन्नाले इन लेफ्ट लुप भनेर यसलाई भनौँ है। सो लेफ्ट लुपमा हामीले केभिएल अप्लाई गर्दाखेरि what we get? We get कि voltage drop at 4 ohm resistor plus voltage drop at capacitor equals to कति हुन्छ त हाम्रो सप्लाई भोल्टेज भी not हुन जान्छ, राइट? ओके, 4 ओम रेजिस्टरमा भएको भोल्टेज ड्रप भन्नु भनेको रेजिस्टर टाइम करेन्ट, रेजिस्टर कति छ, रेजिस्टरको भ्यालु हामीसँग 4 छ, टाइम्स करेन्ट कति हो त I1, त्यस्तै प्लस यो क्यापेसिटरमा भएको अब भोल्टेज ड्रप निकाल्नलाई यहाँ फ्लो भइरहेको करेन्ट चाहियो। करेन्ट के छ त? अहिले हामी लेफ्ट लुपमा छौँ, डोमिनेन्ट लेफ्ट लुप छ भनेपछि यहाँबाट I1 करेन्टमा up to down and down to up के जाँदैछ? I2 current जाँदैछ। सो हाम्रो नेट करेन्ट के हुने भयो? I1 minus I2। So what we get, 1 by क्यापेसिटेन्सको value is 10 microfarad, that is 10 times 10 to power minus 6 farad, integration dominating I1 minus sharing I2 dt हुने भयो, राइट? एन्ड भी नटको भ्यालु हामीसँग कति छ त? 12 भोल्ट छ, राइट? अब यहाँ के आयो त? Integration part. इन्टिग्रेसन पार्ट आइसकेपछि हामीले के गर्नुपर्छ त? डिफ्रेन्सिएट गर्नुपर्छ। अब यहाँ एकचोटि यसो हामीले हेर्ने हो भने लेफ्ट लुपमा पनि क्यापेसिटर युज हुन्छ, राइट लुपमा जाँदा पनि क्यापेसिटर युज हुन्छ। सो एकछिनको लागि हामीले के चाहिँ गरिहाल्दैनौँ भन्दाखेरि हामी इन्टिग्रेसनलाई हटाउने काम झ्याट्ट गरिहाल्दैनौँ, किनभने हाम्रो त्यसलाई जुन यहाँबाट लेफ्ट लुपबाट आउने इक्वेसन हुन्छ अनि राइट लुपबाट आउने इक्वेसन हुन्छ नि, तिनीहरूलाई सँगसँगै सल्भ गरेर I1 I2 को टर्ममा हामीले कुनै भ्यालु निकाल्न सक्छौँ। त्यही भएर अहिलेको लागि चाहिँ हामी झट्ट यसको डेरिभेटिभ चाहिँ गरिहाल्दैनौँ। So what we get, 4 I1 as it is plus 1 by 10 to power minus 6 र 10 मल्टिप्लाई गर्दा के हुन्छ? 1 by 10 to the power minus 5। So त्यसपछि हामीले लज अफ इन्डिसेस युज गरेर माथि लैगयौँ भने के हुन्छ त? 10 to the power 5। Integration के हुन्छ? I1 minus I2 dt equals to 12 हुन्छ, right? Let's name this equation as equation 1। अब अगाडि बढौँ। सिमिलरली अब राइट लुपमा हामीले केभिएल लगाउँ भन्नाले apply KVL in right loop। Right लुपमा फर के त? टी ग्रेटर देन जिरोको लागि। राइट लुपमा हेऱ्यो भने के छ? क्यापासिटर र 10 ओम रेजिस्टर छ। अब भोल्टेज सोर्स छैन भने त्यहाँनिर के हुने भयो त हाम्रो voltage drop at 10 ohm resistor plus voltage drop at capacitor equals to zero हुने भयो। अब value put answer loop, 10 ohm रेजिस्टरमा भनेको 10 टाइम्स त्यहाँनिर फ्लो हुने करेन्ट भनेको I2 current छ, I2 plus 1 by capacitance त सी त्यही नै हुन्छ। So 10 times 10 to power minus 6 integration. अब सेकेन्ड लुपको लागि अथवा राइट साइडको लुपको लागि डोमिनेटिङ करेन्ट के हुन्छ? I2 minus I1 हुने भयो, dt equals to 0। यसलाई लेख्यो भने, फर्दर लेख्यो भने that is 10 I2 plus यसलाई 10 to the power 5 लेख्न सक्यौँ and I2 minus I1 dt equals to कति हुँदो रहेछ त? 0 हुँदो रहेछ है। अब यो इक्वेसन र इक्वेसन वानमा एकचोटि हेऱ्यौँ भने यहाँ के छ? यहाँनिर I1 minus I2 आएको छ। अनि यहाँ चाहिँ हेर्दाखेरि के छ त? Integration of I2 minus I1 छ। सो यहाँबाट हामीले if negative sign common लियौँ भने अगाडिको जस्तो टर्ममा लेख्न सक्छौँ होला। That is 10 I2 minus 10 to the power 5 integration I1 minus I2 dt equals to 0 लेख्न मिल्छ कि नै? अभियसली मिल्यो। अब यसलाई चाहिँ हामी बल्ल के गर्छौँ त? इक्वेसन टू एज्युम गर्छौँ, राइट? अब इक्वेसन वान र टूमा हेर्ने हो भने यो जुन इन्टिग्रेसन पार्ट छ ठ्याक्क पोजिटिभ भ्यालु, इक्वेसन टूमा हेर्ने हो भने इन्टिग्रेसनको पार्ट के छ? त्यही नेगेटिभ भ्यालु छ नि। सो एड गऱ्यो भने, इक्वेसन वान र टूलाई एड गऱ्यो भने हाम्रो के हुन्छ त? यो इन्टिग्रेसन पार्ट क्यान्सल आउट हुन्छ। So next part what we do, adding equations 1 and 2, हामीले के भेट्छौँ त? अब यो पार्ट पछाडिसँग क्यान्सल हुने भयो, योसँग क्यान्सल हुने भयो, बाँकी के रहने भयो त? 4 I1 र यहाँबाट 10 I2, that is 4 I1 plus 10 I2 equals to अब राइट साइडको पार्ट 12 प्लस 0 भन्नु भनेको 12। अब यसबाट हामीले आइदर I वानको रिलेसन अथवा आई टूको रिलेसन हामीले निकाल्न सक्छौँ। ल, आई वानको टर्ममा लेख्यौँ भने what we get, 4 I1 equals to 12 minus 10 I2 हुन्छ। सो यहीँबाट इफ मैले I one मात्र लेख्न खोजेँ भने this multiplying 4 goes on के त? Dividing on the right side. अब यहाँबाट हामीले टू कमन लियौँ भने आई वानको value what we get, 6 minus 5 I2 whole divided by 2 हुन जान्छ, राइट? If यसलाई सेपरेटली लेख्न पर्यो भने 6 by 2 minus 5 by 2 भनेर पनि लेख्न सकिन्छ नि। ल ठिक छ, अहिलेलाई यति नै राखौँ। This is our equation 3 for के को रिलेसनको लागि त? आई वानको रिलेसन। यसलाई अब सेपरेटली लेख्दाखेरि के हुने भयो त? 6 by 2 minus 3 by 2, that 6 by 2 भन्नु भनेको हाम्रो के हुने भयो त? यसलाई मैले सेपरेटली लेखेँ भने that is 6 by 2 we get 3 minus 5 by 2 I2 भेट्छौँ नि। Let's name this equation as equation 3। अब यो आई वानको आएको रिलेसन आइदर हामीले इक्वेसन टूमा अथवा हाम्रो योभन्दा अगाडिको इक्वेसन वानमा लगेर पुट गऱ्यौँ भने होल इक्वेसन हाम्रो आई टूको टर्ममा आउँछ है। बल्ल हामीलाई डिफ्रेन्सियल इक्वेसन बनाउन सजिलो हुन्छ एन्ड सल्भ गर्न सजिलो हुन्छ। त्यसको लागि हामीले सुरुमै डिफ्रेन्सिएट नगरेको है। अब नेक्स्ट स्टेप भनेपछि हाम्रो के हुने भयो त? Substituting the value of I1 अथवा इक्वेसन 3 इन इक्वेसन कहाँ त? अहिलेलाई टूमा राखेर हेरौँ। टूमा राखेपछि what we get, 10 I2 त एज it is हुने नै भयो, minus 10 to the power 5 छँदैछ, इन्टिग्रेसन। अब आई वानको ठाउँमा हामीले कति लेख्न पाउँछौँ त? 3 minus 5 by 2 I2। त्यस्तै फङ्सनको माइनस I two त हामीसँग एज it is छ, with respect to dt equals to 0 हुने भयो, राइट? अब यहाँ लाइक टर्म्स आयो, minus 5 by 2 I2 र minus I2, that is minus 5 by 2 minus 1, LCM लेख्यो भने 2 माइनस 5 माइनस 2 भनेपछि कति हुँदो रहेछ त? Minus 7 by 2। In terms of decimal लेख्नु पऱ्यो भने that is हाम्रो कति त? Minus 3.5। So त्यसलाई हामीले डेसिमलमा लेख्दा what we get, अब next line becomes 10 I2 minus 10 to the power 5 integration 3 minus 3.5 I2 whole integration with respect to dt equals to 0 हुने भयो, राइट? अब हामीले फर्दर के गर्छौँ त? डिफ्रेन्सिएट गर्छौँ, किनभने अब हाम्रो इक्वेसन एउटा प्याटर्नमा आइसक्यो। So differentiating both sides with respect to time, both sides with respect to time, that टाइमलाई हामीले के मात्र लेख्छौँ त? टी। We get के भेट्ने भयो त? 10 I टूको डिफ्रेन्सिएट गर्दा कति हुने भयो? di2 by dt minus 10 to the power 5 हाम्रो कोएफिसिएन्ट छँदैछ एन्ड यो होल इन्टिग्रेसन डिटीलाई डेरिभेटिभ गर्दा के हुने भयो त? क्यान्सल आउट हुने भयो। So function 3 minus 3.5 I2 as it is रहने भयो इक्वल्स टु 0। अब हामी डिफ्रेन्सियल इक्वेसन टाइप एरेन्ज गरेर लेख्दाखेरि we can write d 10 di2 by dt minus 10 to the power 5 times 3 हुने भयो। त्यस्तै माइनस माइनसले प्लस हुने भयो, that is 3.5 into 10 to the power 5 I2 equals to 0। अब हामी डिफरेन्सियल इक्वेसनको टर्ममा लेख्न खोज्दाखेरि के लेख्न सक्छौँ त यसलाई? Di2 by dt minus, अब 10 ले डिभाइड गरौँ, यो कन्सट्यान्ट पार्ट छ, कन्सट्यान्ट पार्टलाई हामी राइट साइडमा लिएर जान्छौँ, बाँकी रहेको यो पार्टलाई 10 ले डिभाइड गर्दाखेरि what we get 3.5 into 10 to the power 4 I2 हुने भयो। एन्ड this part right साइडमा गइसकेपछि what we get positive 3 into 10 to the power 5 by 10 भन्नु भनेको 10 to the power 4। This is our equation के त 4। यही इक्वेसन 4 नै हाम्रो के हो त first order non homogeneous differential equation. अब हाम्रो यो first order non homogeneous differential equation आइसकेपछि हामीले गर्ने नेक्स्ट पार्ट भनेको के त कम्पेयर गरौँ। कम्पेयरिङ विथ केसँग गर्नु पर्यो di by dt plus PI equals to क्यूसँग compare गर्नु पर्यो। सो हामीले आई को ठाउँमा के भेट्छौँ त I2 भेट्छौँ। जस्तै पी को ठाउँमा कति भेट्छौँ त 3.5 into 10 to the power 4, 10 to the power 4 and Q को ठाउँमा हामीले भेट्छौँ 3 into 10 to the power 4। अब हामी फर्दर अगाडि बढौँ सोलुसनमा। So the solution is given by कसले दिने भयो हाम्रो I2 को solution I2 equals to e power minus pt integration q times e power pt dt plus k times e power minus pt ले दिन्छ, राइट। अब value put and answer loot. So value put गर्यो भने what we get e power minus pt भन्नु भनेको 3.5 into 10 to the power 4 t whole integration q भन्नु भनेको 3 into 10 to the power 4 into e power pt भन्नु भनेको e power 3.5 into 10 to the power 4 t dt plus k times exponential minus 3.5 into 10 to the power 4 times t हुन जान्छ, राइट। अनि हामीले अब फर्दर इन्टिग्रेसन गर्दाखेरि यो कोएफिसिएन्टलाई भित्र लगिँदैन, किन त यो हाम्रो इक्वेसन ब्यालेन्स आउट गर्नलाई मल्टिप्लाइङ डिभाइडिङ गरेको फ्याक्टर थियो नि। सो यसलाई हामीले एज it is राखिन्छ। That is हाम्रो e power minus 3.5 into 10 to the power 4 t हुन जान्छ। अनि अल्सो यो हाम्रो जुन क्यू को पार्ट छ, यो क्यू पार्ट जुन छ, यो क्यू पार्ट पनि कन्स्ट्यान्ट हो, सो यसलाई पनि बाहिर लिएर जान सकियो, that is 3 into 10 to the power 4। अब यो एक्सपोनेन्सियलको इन्टिग्रेसन गरेपछि what we get, एक्सपोनेन्सियलको एक्सपोनेन्सियल नै रहन्छ, that is e power 3.5 into 10 to the power 4 हो। अनि अब यसको पावरको डेरिभेटिभ जे छ त्यसले चाहिँ डिभाइड गर्न जान्छ in integration, that is 3.5 into 10 to the power 4 ले हामीलाई डिभाइड गर्न जान्छ। यति भइसकेपछि plus k e times minus 3.5 into 10 to the power 4 t त हाम्रो एज it is छँदैछ। सो यहाँबाट हामीले के भेट्यौँ त यो एक्सपोनेन्सियलको पार्ट नेगेटिभ र एक्सपोनेन्सियलको त्यही पार्ट पोजिटिभ छ भने we can cancel that part. अब बाँकी के मात्रै रहँदो रहेछ हेरौँ है। सो बाँकी भएको अब के मात्र रह्यो त 3 into 10 to the power 4 divided by 3.5 into 10 to the power 4 plus k e power minus 3.5 into 10 to the power 4 t मात्र बाँकी रहँदो रहेछ। के को रिलेसन त I2 को रिलेसन। ल एकछिन यहाँनिर एउटा कुरा हामीले एनालाइज गरियो भने माथि कम्पेयर गरेर निकालेको भ्यालुबाट हेर्दाखेरि this part भन्नु भनेको के हो त क्यू रहेछ एन्ड this part भन्नु भनेको के रहेछ त पी रहेछ। सो अब यति लामो यो तीन स्टेप लामो झन्झट नगरेर हामीले सिधै यो सोलुसन यसको ठाउँमा के पनि लेख्न सक्छौँ त that is I2 equals to Q by P plus K times exponential minus PT भनेर देख्न सक्छौँ अथवा त्यो पनि लेख्न सक्छौँ न्युमेरिकलमा है। कुनै बुकहरूले डाइरेक्टली यो युज गरेको छ भने अब कहाँबाट आयो कसरी आयो भनेर कन्फ्युज नहुने, ठिक छ। जुन यो भर्खर हामीले निकालेको I2 को रिलेसन छ यसलाई let's name एउटा इक्वेसन। हामी इक्वेसन कहाँ पुगेका थियौँ 5 सम्म पुगेका थियौँ क्यारे। ल यति भइसकेपछि अब अगाडि बढौँ।
अगाडि हाम्रो पार्ट के हुने भयो त? यो I2 भन्नु भनेको is this complete solution of हाम्रो यो डिफरेन्सियल इक्वेसन 4? यस। अब यस हो भने हामीले के गर्छौँ त? Put t equals to 0 plus गर्छौँ नेक्स्ट टाइम। भनेको put t equals to 0 plus in equation कति त हाम्रो 5 मा। भनेपछि यहाँ t को ठाउँमा 0 प्लस राखेपछि पछाडि के टर्म आउने भयो, अगाडिको त कन्स्ट्यान्ट एज it is छँदैछ। So what we get, I2 equals to, अब अलिकति क्यालकुलेसन पार्ट छ, हामी क्यालकुलेसन पार्ट गरी हेरौँ। That is कति छ त हामीसँग 10 by 4 10 by 4 cancel out, so 3 divided by 3.5 गर्दा हामीले कति भेट्छौँ? 0.857। कति त? 0.857। Let's write 0.857 मात्र हुने भयो, प्लस के टाइम्स एक्सपोनेन्सियल पार्ट हरायो, सो के टाइम्स 1 भन्ने भनेको एज it is. यहाँबाट हामीलाई अननोन कोएफिसिएन्ट के निकाल्नुपर्छ, that is sorry यहाँ I2 0 plus है, त्यो भन्नु भनेको I2 0 plus minus 0.857 हुने भयो। Let's name this equation as के त इक्वेसन 6। अब यसपछिको स्टेप के हुने भयो हाम्रो I2 0 plus निकाल्नु पर्यो। I2 0 plus निकाल्नको लागि अब हेरौँ हाम्रो के त पहिला I2 0 minus निकाल्नुपर्छ होला, then बल्ल हामी नेक्स्ट स्टेपमा के त I2 0 plus निकाल्छौँ होला, एन्ड भ्यालु पुट गरेर हामीले के को भ्यालु निकाल्छौँ त हाम्रो अननोन कोएफिसिएन्ट के को भ्यालु। अब हामी हाम्रो नेक्स्ट स्टेपमा जाउँ, that is equivalent circuit at t equals to 0 minus बनाउन। त्यसको लागि हामी हाम्रो इनिसियल सर्किटमा जाउँ। इनिसियल सर्किटमा के थियो त हाम्रो t equals to 0 माइनसमा स्विच के हुने भयो हाम्रो ओपन रहन्छ एन्ड क्यापेसिटर is के त डिइनर्जाइज्ड, किनभने न त राइट लुपबाट हाम्रो क्यापेसिटरमा करेन्ट आएको छ न त लेफ्ट लुपबाट करेन्ट आएको छ, किनभने राइट लुपमा हेर्दाखेरि के त हाम्रो भोल्टेज सोर्स नै छैन कि के छैन त भोल्टेज सोर्स छैन, सो इनर्जाइज हुने कुरा भएन। अनि क्वेसनले पनि यहाँनिर हामीलाई यति भोल्ट भनेर इनिसियल्ली जस्तै 2 भोल्ट 4 भोल्ट भनेर हामीलाई असाइन गरेको छ त छैन। So this capacitor is totally de-energized. So de-energized कन्डिसनको हामीले इक्विभ्यालेन्ट सर्किट बनाऊ। त्यसमा के हुने भयो त circuit would be opened. Here is हाम्रो 4 ओम रेजिस्टर, त्यसपछि यो क्यापेसिटर हाम्रो डिइनर्जाइज्ड केसमा t equals to 0 माइनसमा एज it is रहन्छ एन्ड प्यारलमा हामीसँग कति छ त 10 ओमको रेजिस्टर छ एन्ड सप्लाई भोल्टेज हामीसँग V not, that is कति त 12 भोल्टको सप्लाई भोल्टेज छ। That's it. अनि यहाँनिर के त I1 current flow हुँदै थियो, that is I1 0 minus. यहाँनिर के त I2 current flow हुँदै थियो, that is I2 0 minus. क्यापेसिटरको value हामीलाई दिएको छ 10 माइक्रो फ्याराड। अब यहाँ हेर्दाखेरि लेफ्ट लुपमा स्विच ओपन छ, सो I1 0 minus पनि फ्लो हुने भएन। राइट लुपमा के त हाम्रो न त भोल्टेज सोर्स छ न त यहाँ क्यापेसिटरलाई यति भनेर इनर्जाइज गरेको थियो, सो यो I2 0 minus पनि हाम्रो के हुने भयो त 0 हुने भयो। अब यहाँबाट I1 value पनि छैन, I2 value पनि छैन भने क्यापेसिटरको VC 0 minus हाम्रो कति आउने भयो त 0 आउने भयो। कति भेट्यौँ त हामीले VC 0 minus equals to 0 भेट्यौँ, राइट। अब यही कन्डिसन युज गरेर हामी equivalent circuit at t equals to 0 plus बनाउँछौँ अनि त्यसपछि हामीले I2 0 प्लसको भ्यालु निकाल्छौँ। Equivalent circuit at t equals to 0 plus बनाऊ। अब VC 0 माइनसको भ्यालु 0 छ भने यो क्यापेसिटरलाई के गर्नुपर्छ भन्न खोजेको हो त सर्ट सर्किट गर्नुपर्छ भन्न खोजेको है। Here is source voltage, t equals to 0 प्लसमा switch is closed. Here is our 4 ohm resistor. क्यापेसिटरको ठाउँमा केले रिप्लेस हुने भयो अब सर्ट सर्किटले रिप्लेस हुने भयो। एन्ड त्यसपछि यहाँ प्यारलमा हाम्रो कति छ त 10 ओम रेजिस्टर छ, गट it. त्यसपछि this loop current भनेको I1 0 plus, त्यस्तै यो लुप करेन्ट भनेको I2 0 plus. यहाँसम्म ठिक छ। अब यहाँ हेरौँ है, यो नोड र यो माथिको सपोज नोड ए र यो तलको नोड बी के त सर्ट सर्किट भयो भनेपछि एकै ठाउँ जोडियो जस्तो देखियो। त्यो देखियो भने हाम्रो यो I2 current यता फ्लो हुन्छ त, 10 ओम रेजिस्टरमा करेन्ट फ्लो हुन्छ त, अभियसली यो नेग्लेक्ट भएर जान्छ, सिधै I1 0 plus यो सर्ट सर्किट हुँदै यो पाथबाट फ्लो हुन्छ। सो त्यहाँबाट हामीले I2 0 प्लसको भ्यालु कति भेट्छौँ त 0 भेट्छौँ। बट I1 0 plus भनेको फेरि 0 हो त होइन, यो केसमा I1 0 plus भनेको 12 भोल्ट डिभाइडेड बाई त्यो पाथमा भएको टोटल रेजिस्टेन्स 4 भनेको 3 एम्पियर हुन्छ। अहिले हुन त हामीलाई I1 0 प्लसको भ्यालु चाहिएको छैन, जस्ट I2 0 प्लसको भ्यालु चाहिएको छ, त्यो हामीले निकाल्यौँ। अब यो भ्यालु हामीले फर्दर अगाडि युज गर्छौँ। यो I2 0 प्लसको इक्वेसनलाई let's name दिउँ। कति त? इक्वेसन हाम्रो 6 पुगिसकेको छ। This is our equation 7। अब put the value of equation 7 in equation 6। के त? Put equation 7 in equation 6। यहाँबाट हामीले के को रिलेसन फाइन्ड आउट गर्छौँ, that is 0 minus 0.875, त्यो भन्नु भनेको माइनस 0.857, सरी 857। यो चाहिँ हाम्रो के त? के को रिलेसन आयो। अब के को रिलेसन आइसकेपछि हामी जाउँ अगाडि सोलुसनमा, I2 को सोलुसन, यहाँनिर के को भ्यालु पुट गरौँ and we will get the value of I2 अथवा हाम्रो एक्सप्रेसन अफ I2। Next जाउँ। नेक्स्ट हाम्रो के हुने भयो त? Thus equation 5 becomes, thus equation 5 becomes के भन्ने भयो त? I2 equals to त्यो हाम्रो 3 into 10 power 4 by 3.5 into 10 power 5 गरेर, सरी 4 गरेर हामीले कति फाइन्ड आउट गरेको थियौँ रे? 0.857। जस्तै के को भ्यालु कति आयो? माइनस 0.857 आयो इन्टु एक्सपोनेन्सियल कति त? माइनस 3.5 into 10 to the power 4। यी त हाम्रो एज it is छँदैछ। यो के को रिलेसन आयो त? हाम्रो I2 को relation. And let's name this equation as equation 8। अब I2 को कम्प्लिट रिलेसन आइसकेपछि I2 र I1 को छुट्टै हामीले रिलेसन निकालेको छौँ जस्तो लाग्छ हामीलाई। इक्वेसन 2 अथवा 3 तिर हेरौँ। इक्वेसन 3 कहाँ छ हाम्रो? इक्वेसन 3 मा हाम्रो I1 को रिलेसन छ। I1 भन्नु भनेको 3 minus 5 by 2 I2। So यहाँबाट हामीले I1 पनि फाइन्ड आउट गर्न सक्छौँ। भन्नाले फ्रम इक्वेसन्स 3 एन्ड 8 हामीले I1 भनेको कति लेखेका थियौँ रे? 3 minus 5 by 2 I2। अब त्यो क्यालकुलेट गरौँ। 3 minus 5 by 2 times I2 भनेको 0.857 minus 0.857 exponential minus 3.5 into 10 to the power 4 t हुने भयो। ठिक छ। अब कन्स्ट्यान्ट पार्टहरू एक ठाउँ लिएर जाउँ, that is 3 minus 5 by 2 into this part हुने भयो। Let's select calculator. अब यहाँनिर भ्यालु फिड गरौँ हाम्रो क्यालकुलेटरमा। कति थियो त? 3 minus 5 by 2 times कति त? 0.857, 0.857, we get 0.8575 नै भेट्दो रहेछौँ। कति? 0.8575 भेट्यौँ। त्यस्तै माइनस अब यो 3 ले यो कोएफिसिएन्टलाई मल्टिप्लाई गर्नु पर्यो। सो 3 टाइम्स केमा हुने भयो त? Direct 3 times 0.857, we get 2.571। कति भेट्छौँ हामी? 2.571। अब यति भइसकेपछि हामीलाई क्वेसनले सोधेको छ find the voltage across the capacitor भनेर सोधेको छ। I1 I2 निकाल्ने काम हामीले निकालिसक्यौँ। नेक्स्ट भनेको भोल्टेज एक्रस क्यापेसिटर सोधेको छ। सो भोल्टेज एक्रस क्यापेसिटर भनेको आइदर हामीले लेफ्ट लुपमा केभिएल युज गरेर अथवा राइट लुपमा केभिएल युज गरेर निकाल्न सक्छौँ। That is हाम्रो कि त यो relation suppose this is equation एले निकाल्न पनि सक्छौँ अथवा हामीले अर्को भनेको दिस रिलेसनबाट पनि हामीले बिसीको पार्ट निकाल्न सक्छौँ। हामीलाई इजी यो राइट साइडमा 0 भएको युज गर्न सजिलो। So using this equation what we get, अब to find the voltage across capacitor हामीले के युज गर्छौँ त? Voltage drop at 10 ohm resistor plus voltage drop across capacitor equals to कति त? 0। So voltage drop across capacitor भन्नु भनेको minus voltage drop at 10 ohm resistor, त्यो भन्नु भनेको माइनस 10 टाइम्स कति हो त? राइट साइडमा छ जस्ट I2 मात्र हुने भयो। सो माइनस 10 टाइम्स I2 को रिलेसन भर्खर हामीले निकालेको त थियौँ, कति थियो त? 0.857 minus 0.857 exponential part भन्नाले 0.857 minus 0.857 exponential minus 3.5 into 10 to the power 4 t। On further solution हाम्रो आउँछ, यसको भ्यालु कति आउँछ त? माइनस 10 ले मल्टिप्लाई गर्यो भने 8.57 and minus minus becomes plus 8.57 into exponential minus 3.5 into 10 to the power 4 times t। अब यो के हो त? भोल्टेज ड्रप एक्रस क्यापेसिटर। यसको भ्यालु हाम्रो के हुने भयो त? युनिट सरी भोल्टमा पनि लेख्न सकिन्छ। This is our complete relation. ठिक छ, क्वेसनले सोधेको यति नै।